सालोम, जय मसीह। आशा गर्छु सबैजना सन्चै र आरामै हुनुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर समयमा प्रभुलाई धन्यवाद दिन्छु म यो समयमा। आज फेरि म तपाईँहरूको बिचमा एउटा परमेश्वरको वचन लिएर उपस्थित भएको छु। परमेश्वरलाई धन्यवाद छ। आज म तपाईँहरूको बिचमा चाहिँ एउटा परमेश्वरको साँच्चीकै जीवित वचन लिएर म आएको छु। आज कति मानिसहरूको जीवनमा नि कामहरूले कस्तो कामहरू गरेका हुन्छन् त? कोही मानिसहरूले धार्मिकताको बारेमा कुरा गरेका हुन्छन्, कुनै मानिसहरूले परमेश्वरको बारेमा कुरा गरेका हुन्छन्, कुनै मानिसले पश्चाताप गर भनेका हुन्छन्, कुनै मानिसहरूले हामी सबै पापी हौँ, परमेश्वरको राज्य आउँदैछ भनेका छन्, हैन? तर कसको कुरा सुन्ने? हामीले डाइरेक्ट गएर भनेका हुन्छौँ कि परमेश्वरको बारेमा के भइरहेछ। तर नबुझ्ने मानिसले त, कतिपय नबुझ्ने मानिसहरूले त बुझेका हुँदैन नि त। यसले त सिधै के भन्छ, ए यसले धर्म प्रचार गरेको छ भन्ने कुराहरू निस्किएको हुन्छ क्या है। तर जुन भिडमा गएर तपाईँले परमेश्वरको राज्यको प्रचार गर्नुहुन्छ, त्यहाँ गएर तपाईँले सुन्दै नसुन्नेको परमेश्वरको तपाईँले नाम लिनुभयो भने त्यहाँ कसैले पनि विश्वास मानेका हुँदैनन् है, कसैले पनि विश्वास मानेका हुँदैनन्। किन बुझेका हुँदैनन् त? किनकि तिनीहरूले परमेश्वरको नाउँलाई सुनेकै छैनन् त। किनकि तिनीहरूले अहिले पनि परमेश्वरको नाउँलाई बुझेकै छैनन्। बुझ्ने त बेग्लै हो, सुनेका पनि हुँदैनन्। अनि फेरि कसरी तपाईँले अनि उहाँ गएर परमेश्वरको राज्यलाई तपाईँले प्रचार गर्न सक्नुहुन्छ? अनि मानिसहरूले तपाईँलाई खेदो गर्छन्। किन? किनकि उनीहरूले परमेश्वरको नाउँै सुनेका हुँदैनन्, प्रभु येशूको नाउँलाई बुझेकै हुँदैनन्। जुन प्रेम प्रभुले गर्नुहुन्छ, त्यो प्रेमको बारेमा तिनीहरूलाई थाहै छैन। अनि त्यसैले त तिनीहरूले तपाईँहरूलाई चाहिँ त्यहाँ खेदो गरिरहेछन् त। आखिर के त्यस्तो खास वजह छ त जो तपाईँहरूलाई खेदो गर्छन् त? जसले आज यो युगमा नि, आजको यो युगमा नि दुष्टले चाहिँ कसरी चाहिँ मानिसहरूलाई नि परमेश्वरदेखि टाढा गराइरहेछ, त्यो तपाईँहरूलाई थाहा छ? धार्मिकताको युद्ध बनाएर, हैन, धर्मको युद्ध बनाएर, आखिर एक अर्काको धर्ममा नफरत हालिदिएर, एक अर्काको बारेमा नराम्रो सोचेर, एक अर्काको बारेमा ए हुने नहुने गरेर आज परमेश्वरको जीवित वचनलाई चाहिँ संसारको मानिसको बिचमा चाहिँ प्रचार गर्न नदिने कारण चाहिँ के हो त? त्यो दुष्टको कारणले, हैन। जुन लुसिफर जो पछि लागेको छ, जुन लुसिफर परमेश्वरको पछि लाएर जुन परमेश्वरको बारेमा चाहिँ उसले भन्न दिँदैन है, जुन भन्न दिँदैन, आज त्यसैले के त्यसको षड्यन्त्र के हुन्छ आज अनि त्यसले चाहिँ कसलाई अट्याक गर्छ त, हैन? धर्मी मानिसलाई अट्याक गरेको हुँदैन, त्यसले दुष्ट मानिसलाई अट्याक गरेको हुन्छ, जुन संसारी मानिसलाई उसले अट्याक गरेको हुन्छ। धर्मी मानिसलाई उसले छुन पनि सकेको हुँदैन, हैन? अनि जब जुन मानिसलाई उसले अट्याक गरेको हुन्छ, उसको हृदयमा चाहिँ एउटा कुरा हालिदिन्छ, त्यो झगडा, हैन? किनकि परमेश्वरको वचन चाहिँ त्यो मानिसलाई मन परेको हुँदैन, हैन? अनि त्यो लुसिफरलाई मन परेको हुँदैन। अनि त्यो लुसिफरले चाहिँ त्यो मानिसलाई उस्काउँछ। त्यहाँ भिडमध्ये एकजनालाई मात्रै हेर्छ, त्यसले पुरै भिडलाई हेरेको हुँदैन। यो कुरा हामीले एकदम बुझिराख्न जरुरी हुन्छ। त्यो भिडमा एकजनालाई मात्रै उसले हेरेको हुन्छ, अरूलाई त कसैलाई वास्तै गरेको हुँदैन। जुन एकजना, हैन, जसलाई परमेश्वरको वचनलाई चाहिँ इरिटेट गरेको हुन्छ नि, त्यही मानिसलाई उसले उस्काउँछ, झन् उस्काउँछ। उसको हृदयमा उसले के भन्छ, धकल्छ, जा गएर भन म तेरो पछि छु, जा गएर भन म तेरो पछि छु भनेर चाहिँ दुष्टले उस्काउँछ। अनि त्यहाँ धर्मी मानिसले के गरेको हुन्छ त? परमेश्वरको वचनलाई चाहिँ उसले प्रचार गरेको हुन्छ। किन आखिर प्रचार गरेको हुन्छ? कस्तो तरिकाले प्रचार गरेको हुन्छ त? किनकि प्रचार गर्ने पनि एउटा परमेश्वरको वचनलाई नै उसले एउटा तरिका र परमेश्वरको पवित्र आत्माद्वारा ऊ भएर बोल्न एकदम जरुरी हुन्छ। आज हाम्रो संसारी जीवन लिएर, संसारको शरीर लिएर प्रचार गर्न धेरै गाह्रो हुन्छ, सकिँदैन। त्यसैले आज तपाईँले जहाँ कहीँ पनि तपाईँले प्रचार गर्दै हुनुहुन्छ भने नि तपाईँले यो बोल्न एकदम जरुरी हुन्छ, त्यो अगमबाणी, त्यो भविष्यवाणी बोल्न एकदम जरुरी हुन्छ। प्रभु, आज मेरो शरीरले प्रचार गरेको होइन मेरो प्रभु, आज तपाईँको पवित्र आत्माले प्रचार गर्न एकदम जरुरी छ। आज मेरो प्रार्थनाले मानिसहरू, मरेका मान्छेहरू पनि जीवित भए तापनि त्यसले फरक पार्दैन मेरो प्रभु। तर तपाईँको वचन प्रचार गर्दा चाहिँ एकजना पनि पापबाट छुटकारा छुटकारा भयो भने नि, पापको बाटो छोडेर उसले तपाईँतिर फर्कियो भने नि, त्यो नै मेरो लागि असल कुरा हुनेछ र तपाईँले मेरो लागि ठुलो इनाम राखिदिनु हुनेछ भनेर हामीले चाहिँ एकदम यो कुरा भन्न जरुरी हुन्छ है मेरा मित्रहरू। अनि त्यसैले चाहिँ यो एकदम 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 यो हामीले बुझ्न एकदम जरुरी हुन्छ। त्यसैले चाहिँ होइन, के लेखिएको छ भनेपछि हितोपदेश 11:18मा दुष्ट मानिसले ठगाइको ज्याला कमाउँछ, तर जसले धार्मिकता छर्छ उसले निश्चित इनाम कटनी गर्छ। आमीन। परमेश्वरको वचनले यो भनेको छ तपाईँ हामीलाई। त्यसैले तपाईँ हामीले यो बुझ्न एकदम जरुरी हुन्छ। जीवनमा तपाईँले कस्तो तरिकाले परमेश्वरको वचनलाई चाहिँ रोप्दै हुनुहुन्छ, कस्तो तरिकाले परमेश्वरको होइन तपाईँले त्यो वचनलाई चाहिँ तपाईँले छर्दै हुनुहुन्छ होइन, त्यो तपाईँले एकदम बुझ्न जरुरी हुन्छ। तर हावाको तालमा तपाईँले वचनलाई चाहिँ प्रचार नगर्नुहोस्। हावाको तालमा त्यो मानिसहरूले बुझेकै हुँदैनन् परमेश्वरको बारेमा। तिनीहरूलाई चाहिँ तपाईँले गएर डाइरेक्ट प्रभु येशूलाई तपाईँले ग्रहण गर्नुहोस्। तपाईँ पापी हो भन्न सुहाउँदैन। तपाईँ बोल्नुभन्दा अगाडि त्यहाँ पवित्र आत्मा बोल्न एकदम जरुरी हुन्छ। आमेन। पवित्र आत्मा बोल्न एकदम जरुरी हुन्छ तपाईँहरूको हृदयमा। त्यसैले वचनले यही भनेको छ तपाईँ हामीलाई। हालेलुया।